र हामी सबैलाई विदित छ आजको दिन हामी यहाँ किन भेला भएका छौँ भनेर। हाम्रा सोल्टी राजेन सुब्बाज्यूले आफ्नो कार्यबाट लामो समयसम्म आफ्नो कार्यलाई जिम्मेवारीपूर्वक सबैको सहायता गर्दै उहाँले आफ्नो कार्यलाई सिद्ध्याइकन अहिले अवकाश प्राप्त भएर हालैमा अवकाश प्राप्त लिनुभएको छ। र उहाँलाई हामी हाम्रो दालीम जिपीका जति पनि होमस्टे स्टेक होल्डरहरू आज यहाँ आउनुभएका छौँ, हामी सबैजना मिलेर उहाँलाई उहाँले गर्नुभएको कामको सम्झना स्वरूप है उहाँलाई आदर दिँदै, उहाँलाई सत्कार साथै सम्मान दिँदै उहाँलाई सम्वर्धना जनाउनको निम्ति आजको दिन हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र हामी यसलाई विलम्ब नगरिकन छोटो रूपमा यो कार्यक्रमलाई गरिरहेका छौँ। र हामी सोझै यस गरी हाम्रा आजका मुख्य अतिथि भनौँ या हाम्रो सम्वर्धना जसलाई हामी जनाउन लागिरहेका छौँ, उहाँलाई हामी हाम्रो डिटिडिएसका सहसचिव श्री देवप्रकाशज्यूको बाहुलीबाट साल सम्मान स्वरूप साल ओढाइकन उहाँलाई हामी सम्वर्धनाको सम्मान जनाउन लागिरहेका छौँ।
जाडो महिना सुरु भएको थिएन अहिले भाइको।
र हामी उहाँलाई फेरि पनि हाम्रो सम्पूर्ण जति पनि होमस्टे स्टेक होल्डरहरू छन् उहाँहरूको बाहुलीबाट, उहाँहरूको तर्फबाट उहाँलाई फेरि पनि धन्यवाद टक्राउँछौँ। उहाँको कार्यकालभरि हामीलाई जुन जुन प्रकारले उहाँले सहयोग गरिदिनु भयो, हामीलाई जुन जुन जति बेला जुन कुरोहरूको खाँचो पर्यो उहाँले हामीलाई हर कदममा सहायता गर्नुभयो र यी सबै कुरोको निम्ति हामी उहाँलाई फेरि पनि धन्यवाद टक्राउँदै अब विशेष उहाँलाई चढाउन लागेको सम्वर्धना पत्रलाई पाठ गरिदिनको निम्ति म भाइ हैदरलाई यो समय दिँदछु।
Gorubathan Tourism Development Society, established 2012, registration number S0022199 of 2021 and 22. Gorubathan PO Fargo District, Kalimpong, West Bengal, India 735231. Letter of appreciations to Mr. Rajen Subba, Executive Assistant, Dalim Gram Panchayat, Gorubathan. We take this opportunity to express our sincere gratitude and deep appreciations for your diligent, selfless and sacrificial service rendered to the needy people of our community and the homestay and ecotourism business community of Dalim Gram Panchayat in Gorubathan with your unflagging zeal, dedications and commitment. It is our sincere prayer to the Almighty for your long life and good health. With best wishes, date 23rd July 2022, President Sriman Ongden Molbung, GTTS, President Secretary GTTS Tufan Subba. Thank you so much.
र यो सम्वर्धना पत्र उहाँलाई दिनको निम्ति म हाम्रा सभापति साथसाथै हाम्रो ट्रेजरर दुवैजनाको बाहुलीबाट हामी यो सम्वर्धना पत्र उहाँलाई टक्राउन लागिरहेका छौँ।
अलिक क्लोज आइदिनुहोस् न। पछि यसो
हजुर, अरू हाम्रो स्टेक होल्डरहरूले व्यक्तिगत खदा माफी म एकदम कुदाउँदैछु कार्यक्रमलाई।
तपाईँको हतारले हाम्रो कार्यक्रम हतारिनु हुँदैन।
तपाईँहरू जसले व्यक्तिगत सम्मान जनाउनको निम्ति खदा ल्याउनु भएको छ, तपाईँले यो समय उहाँलाई खदा टक्राउन सक्नुहुन्छ।
आज हामी खुसी छौँ, विशेष गरी हाम्रो दालीम ग्राम पञ्चायत अन्तर्गतको जति पनि हामी टुरिज्म स्टेक होल्डरहरू छौँ है, हामीले धेरैवटा समय एउटा लामो अवधिलाई यो ठाउँमा बसेर काम गर्न सकिरहेका छौँ। अनि यसमा हामीलाई जतिवटा कुरो खाँचोहरू पर्दै थियो, आवश्यकताहरू थियो, सरसल्लाहको कुराहरू थियो, त्यो सबैमा विशेष गरी आज हाम्रो जो अवकाशप्राप्त हाम्रो इए दाजु हुनुहुन्छ, उहाँबाट हामीले धेरै सहयोगहरू पायौँ। अनि त्यसै खुसियालीमा अनि हामी सबैजना उहाँप्रति, उहाँको कार्यहरूप्रति, उहाँको कार्य अवधिको लागि हामी आभारी भएको नाताले आज उहाँलाई हामीले सानो सम्वर्धना कार्यक्रम गर्न सक्यौँ। यसको लागि हामी सबैजना खुसी छौँ। अनि समय दिनुभएको लागि विशेष गरी म दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। अनि साथसाथै योगराज दाजु जो हाम्रो दालीम ग्राम पञ्चायत अन्तर्गतमा नै हुनुहुन्छ, अनि उहाँलाई भर्खरै मात्र पदोन्नति त पुरा भइसकेको छैन, तर उहाँलाई चार्जको रूपमा गोरुबथान दालीम जिपीमा फेरि पनि सचिवको रूपमा उहाँले कार्य सुरु गर्नुभएको छ।
र त्यसको लागि पनि म उहाँलाई मौलिक तौरमा पहिलेबाट म बधाई पनि दिन चाहन्छु। अनि आउँदो दिनमा हामी उहाँहरूसँग मिलेर धेरैवटा कार्यहरू गर्नुपर्नेछ। जति पनि हाम्रो डिपार्टमेन्टल कुराहरू हुन्छ त्यो सबैमा उहाँको विशेष भूमिका रहनेछ र हामी त्यसको लागि उहाँप्रति अपेक्षा पनि साट्छौँ। अनि त्यसरी नै हाम्रो सुब्रस दाजु, उहाँ यसपालिदेखि यहाँ हाम्रो राजेन सुब्बा दाजुको अवकाश प्राप्तपछि उहाँ पनि हाम्रो दालीम जिपीमा एक्जिक्युटिभ एसिस्टेन्ट इए भनिन्छ है। अनि उहाँको पदोन्नति चार्जमा उहाँ आइसक्नु भएको छ र उहाँलाई पनि म हाम्रो जिटिडिएस परिवारको तर्फबाट अग्रिम शुभकामना, बधाई अनि स्वागत पनि हाम्रो ग्राम पञ्चायतमा हामी गर्न चाहन्छौँ। अनि उहाँलाई हामी छाताद्वारा यस समय त्यो सबै कार्यको लागि बधाई अनि आउँदो दिनमा हामी उहाँहरूबाट जति पनि अफिसियल कुराहरू छ त्यसमा उहाँहरूको विशेष सहयोग रहनेछ अनि हामी साथमा साथ मिलेर नै अगाडि बढ्दै जानेछौँ भन्ने मेरो सानो कुरा राख्न चाहन्छु। धन्यवाद।
दालीम ग्राम पञ्चायत होमस्टे सोसाइटीका सभापति साथै सबै होमस्टेका सदस्यवर्ग, यहाँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। र विशेष रूपले यो आजको जुन चाहिँ सम्वर्धना कार्यक्रम छ र मलाई लाग्छ जहाँसम्म मैले जति पनि त्यो मलाई सम्वर्धित गर्नुको निम्ति सम्वर्धना जनाउनु पर्ने काम मैले गरे जस्तो लाग्दैन। तर पनि उहाँहरूले तपाईँहरूले जुन प्रकारले मैले गरेको मेरो कार्य सेवाकालभरिको कार्यहरूलाई सम्झेर बुझेर मलाई सम्वर्धना जनाउने कार्य गर्नुभयो, त्यसको निम्ति म तपाईँहरूप्रति धेरै धेरै आभारी र कृतज्ञता प्रकट गर्छु। यो तपाईँहरूले मैले गरेको सेवाको कदर गरिदिनु भएकोमा। र अरू त के भन्न चाहन्छु भनेदेखिलाई हामीले जहिले पनि होमस्टेहरूसँग मिलेर नै काम गर्ने कोसिस गरेका हौँ, उहाँहरूलाई पनि सहायता गर्ने मैले कोसिस गरेँ र यसो हुँदाखेरि प्रायः कति ठाउँमा उहाँहरूसँगै काम पनि गर्नु पनि पर्यो। र म तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु, होमस्टेका सबै सदस्यवर्गलाई, जम्मा होमस्टेका मालिकवर्गलाई र गोरुबथानलाई एउटा गोरुबथानको नक्सा देखाउने, गोरुबथानको परिचय गराउने सबैभन्दा पहिलो कर्तव्य तपाईँहरूले निभाउनु भएको छ। र गोरुबथानको तपाईँहरूको होमस्टेमा टाढा टाढाबाट टुरिस्टहरू आउँछन्, पर्यटकहरू आउँछन् र यहाँको नक्सा, यहाँको परिचय दिने काम सर्वप्रथम तपाईँहरूले गर्नुभएको छ र तपाईँहरूकैद्वारा गोरुबथानको परिचय राज्यभरि देशभरि फैलिएर जान्छ र गोरुबथान कस्तो छ, यहाँका बासिन्दाहरू कस्ता छन् र यो जम्मै कुरो चाहिँ तपाईँहरूले गर्दाखेरि नै गोरुबथानको एउटा प्रतिबिम्ब बाहिरबाट आउने मान्छेले देखेको हुन्छ। र आजसम्म जहाँसम्म तपाईँले गरेर ल्याउनु भएको छ, गोरुबथान दिनदिनै नै यो होमस्टेको क्षेत्रमा, पर्यटन क्षेत्रमा अघि बढ्दै नै गएको छ र गोरुबथानको नाम धेरै अगाडि सुन्नमा आएको छ। यसको निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फलेको रुख जहिले पनि झुकेको हुन्छ अरे है, जसमा फल लटरम्म लागेको हुन्छ त्यो रुख जहिले झुकेको हुन्छ अरे। उहाँले भन्नुहुँदै थियो मैले त्यस्तो केही काम गरिनँ, उहाँहरूको सहयोगमा नै हामी फल्दै फुल्दै गइरहेका छौँ र निश्चय पनि उहाँहरूले गर्नुभएको छ र भविष्यमा पनि हामीलाई धेरैवटा कुरोमा उहाँहरूको सरसल्लाह है, उहाँ कार्यमा रहे पनि नरहे पनि सरसल्लाह उहाँहरू हामीभन्दा अग्रज हुनुहुन्छ है, ठुला हुनुहुन्छ र हामीलाई धेरै कुराको सरसल्लाह हामीलाई चाहिन्छ। र म आशा गर्छु हाम्रो सङ्गठनलाई, हाम्रो होमस्टे अनर्स व्यक्तिगत तौरमा कुनै पनि सरसल्लाहको खाँचो पऱ्यो उहाँले हामीलाई सहयोग गर्नुहुनेछ।
हामी आजको दिन हाम्रो भूतपूर्व भनौँ अब एक्स इएले दालीम जिपीबाट अवकाश ग्रहण गरिसके पश्चात अब यो भार उनले जति पनि कार्यहरू आजको दिनसम्म सम्हालेर आएका थिए, दक्षताको साथ एकदमै सुचारू ढङ्गले आजको दिनसम्म दालीम जिपीमा सबैसँग समन्वय कायम राख्दै, सबैसँग हातेमालो गर्दै, सबैसँग असल तरिकाले व्यवहारले जुन कामहरू गरे गए।
हेलो।
र यो सन्दर्भमा मलाई के लाग्छ भने अहिलेसम्मको मैले देखेको अनुभवमा कुराहरूमा चाहिँ हाम्रो एक्स इए हाम्रो राजेन सर चाहिँ सबैभन्दा भाग्यमानी हो कि जस्तो मलाई लागेको छ। किनभने एउटै मात्रै आजसम्म मैले देखेको एउटै मात्र स्टाफ, एउटै मात्रै कर्मचारी जसले आजको दिनसम्म यति विघ्न मान सम्मान र सम्वर्धनाहरू पाइसकेका छन्। जिपीबाट पनि दुई दुईवटा जिपीबाट पनि उनले यो कार्यक्रमहरू अथवा विदाई समारोह अथवा सम्वर्धना कार्यक्रमहरू पाए, ब्लक अफिसबाट पनि पाए। अनि क्लबहरूबाट पनि पाए, आइसिडिएसहरूबाट पनि पाए, आज यसरी होमस्टेका स्टेक होल्डर्सबाट पनि पाएका छन्। र सबैभन्दा बेसी यस किसिमको मान सम्मान र मर्यादा पाएर एउटा इतिहास कायम गर्ने व्यक्तिको रूपमा म उनलाई यस घडी सम्झिरहेको छु। र अब रह्यो कुरा उनले छोडेर गएपछि त्यो भार अब हामी र दुईजनै हामी फुल्ली बिनाको हल्दारहरू मात्रै हौँ। हामी यसमा फुल्ली प्रमोसन पाएर आएका छैनौँ। तर भने पनि जिपीको सम्पूर्ण सेक्रेटरी र इएको भार पनि अब हामी माझ आएको छ। र जति पनि आजको दिनसम्म तपाईँहरूले जो सुचारू रूपले हाम्रो भूतपूर्व इएसँग जुन हिसाबले तपाईँले काम गरेर जानुभयो त्यही हिसाबले हामीसँग काम हुनेछ अनि त्यही प्रेम त्यही सम्बन्ध हामी सबैसँग कायम रहनेछ भन्ने कुरा हामी आशा गर्छौँ। जहाँसम्म हामी भर्खर आएका छौँ, हामी हाम्रै ठाउँ, हाम्रै जिपी, हाम्रै क्षेत्र भए तापनि हामी नौलो छौँ यस कार्यमा। हामीले धेरै कुरा देख्नु, सिक्नु, बुझ्नु, अनुभव गर्नु बाँकी छ। र तपाईँहरू भने अघिदेखि नै यस क्षेत्रमा अनुभवी हुनुहुन्छ, धेरै अनुभव बटुलिसक्नु भएको छ र त्यस अनुभवको सहायता अनि सहयोग तपाईँले पनि हामीलाई गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ। अनि हामीबाट हुनुपर्ने सम्पूर्ण सहयोग जुन जायज छ, जुन हाम्रो दायराभित्र छ, जुन हाम्रो क्षमता र हाम्रो हामीले गर्नुपर्ने नीति र नियम भित्र अन्तर्गत पर्दछ, त्यो कुरोलाई हामी अवश्य पनि मानिलिनेछौँ अनि गर्ने नै छौँ। र आजको यो विदाई समारोह होइन, यो मान सम्मानको कार्यक्रम हो। र अब मान सम्मानको यो कार्यक्रममा हामीले यो छुट्ने कुरा त गर्नु भएन, हामी छुटेका छैनौँ। किनभने छुटिनु भनेको त सधैँको लागि छुटिनु हो, तर यो घडी त हामी छुटिरहेका छैनौँ। विशेष गरिकन अब जुन हिसाबले हामी राजेन्द्र सरलाई बिदा भन्दैछौँ त्यो बिदा होइन, किनभने बिदा हुनु भनेको त सधैँको लागि छुट्टै जानु, तर हामी त त्यही गाउँ, त्यही क्षेत्र, त्यही भित्र छौँ। हामी यो गोलो पृथ्वीभित्र हामी बार बार भेटि नै रहनेछौँ र उनलाई यो घडी हामी बिदा त भन्दैनौँ नै, कुनै हालत पनि यो बिदाको कार्यक्रम होइन। र उनलाई जुन सम्बर्धना दिएर मान सम्मान दियो अनि हामीलाई पनि जुन त्यही क्षेत्र त्यही कार्यक्रममा उपस्थित गराएर तपाईँले जुन यस सम्मान दिनुभयो, हामीलाई यहाँ ल्याएर हामीलाई पनि एउटा दायित्व पनि दिनुभयो, एउटा एक किसिमको हामीलाई प्रेसरभित्र पनि तपाईँले हाल्नुभयो कि अब तपाईँहरूले भनेका कुरा अनि तपाईँहरूसँग हामीले मिलेर गर्नुपर्ने नै हुन्छ। समय हो, अफिस हो, कोही बेला तलमाथि भनाभैरी विभिन्न किसिमको तनाव समस्याहरू पनि सृजना गर्नुपर्ने अवस्था पनि आउँछ। किनभने तपाईँहरूले कतिवटा कुरा हामीबाट चाहनुहुन्छ, सायद त्यो हामीबाट नहुन सक्छ, जुन हाम्रो क्षमताभित्र हाम्रो दायराभित्र छैन, हामी गर्न सक्दैनौँ। त्यति बेला कुनै पनि किसिमको मतभेद त्यस्तो कुराहरूलाई अघिबाट हामी तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छौँ, राख्न चाहन्छौँ कि कुनै पनि त्यस्तो कुराहरूलाई भुलेर, सानोतिनो भुल भ्रान्तिहरूलाई भुलेर हामी अब उपरान्तको दिनहरूलाई आशा गरौँ कि हामी सही ढङ्गमा यसको निम्ति अघि बढ्नेछौँ। तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो अधिकार र आफ्नो कुराहरू लिएर आउनुहोस्, हामी हाम्रो तरिकाले हामी अघि बढ्नेछौँ, तर हामी एकजुट भएर काम गर्नेछौँ।
हामी सरकारको सबै नियमलाई मान्दै पदमा जो पनि रहनुभएको छ उहाँहरूसित कोअपरेट गरिकन हामी जुन प्रकारले चलिरहेका छौँ, भविष्यमा पनि हामी तपाईँहरूसँग पनि त्यसरी नै सम्पूर्ण प्रकारले तपाईँहरूको सहयोग लिँदै तपाईँहरूलाई सहयोग गर्दै नै हामी अघि बढ्छौँ भन्ने हामी पनि वचनबद्ध छौँ।
मलाई लाग्यो आजको यो कार्यक्रम भिलेज टुरिज्म डेभलपमेन्ट सोसाइटीका हाम्रा साथीभाइहरूले यहाँ आयोजना गर्नुभयो। यो कार्यक्रम फेलिसिटेसन कम फेयरवेल प्रोग्राम जस्तो लाग्यो, किनभने उहाँलाई एउटा सम्वर्धना पनि र विदाई, उहाँको कर्मक्षेत्रबाट विदाई पनि। र यो कार्यक्रममा म अहिले दालीम ग्राम पञ्चायतको वर्तमान कार्यकारिणी सहायकको हिसाबमा आएको छु र मलाई बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। र भन्नुपर्दा अहिले सरकारको स्थिति यस्तो छ, कुनै पनि डिपार्टमेन्टमा फुल फ्लेजेड स्टाफहरू छैनन्। जुन अफिसमा जुन विभागमा 10जना कर्मचारी हुनुपर्छ भने अहिले 3-4 जनाले थुप्रै जिम्मेवारीहरू काँधमा लिएर त्यो अफिसहरू, त्यो कार्यालय, त्यो विभागहरू चलाउनु परिरहेको छ। र हामी देख्छौँ अब हाम्रा भाइ बहिनीहरू पढेर ठुल्ठुलो डिग्रीहरू हासिल गरेर पनि झट्टै भनेको समयमा सरकारी जागिर पाउन सकिरहेका छैनन्। र त्यसको विकल्प जागिर मात्रै होइन, दिल्ली, बेङ्गलोर, विदेश मात्रै होइन भन्ने प्रमाण दिने हाम्रा यहाँ टुरिज्म डेभलपमेन्ट सोसाइटीका स्टेक होल्डरहरू, जसले हामी हाम्रो दिमाग छ, हाम्रो पाखुरा छ, हाम्रो बुद्धि छ है, र हाम्रो जाँगर छ र हामी स्वनिर्भर हुन्छौँ, हामी सेल्फ इम्प्लोइमेन्ट हामी क्रिएट गर्छौँ, यो हाम्रो उदाहरण हो भन्ने उहाँहरू समाजका यसरी उदाहरणको रूपमा अघि आउनुभएको छ। उहाँहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूले आउने जेनेरेसनलाई पनि यसरी नै जोस उत्साह भरिदिनुहोस्। सरकारको भरमा मात्रै होइन, विदेश र दिल्ली मुम्बई मात्रै विकल्प होइन, हाम्रै गाउँठाउँमा बसेर यसरी टुरिज्मलाई डेभलप गरेर यहाँ सामान भानिसले यहीँ घरमै बसेर आँगनमै बसेर हाम्रो देशभरिका पर्यटकहरूलाई यहीँ निम्ताइरहेका छन्। यहीँ उहाँको राम्रो कमाइ भइरहेको छ र उहाँलाई बाहिर जाने कुनै टेन्सन छैन, फ्युचरको लागि पनि उहाँलाई त्यति सुर्ता छैन। यो एउटा गतिलो उदाहरण हो। र म अहिले एउटा चार्जको रूपमा इए भएर दालीम जिपीमा आएको छु। सायद यो 21 तारिक हाम्रो एउटा टेस्ट छ, प्रमोसनल टेस्ट छ। त्यस टेस्टमा मेरो प्रचुर सम्भावना छ म पद उन्नति हुने र त्यसमा म फुल फ्लेजेड रूपमा सायद फेरि आउन सक्छु होला भन्ने मलाई आत्मविश्वास छ।
पक्कै पनि दाजु हाम्रो बिचमा नै हुनुहुन्छ अनि हामीले उहाँसँग धेरै समय आजै गुजार्नु छ। उहाँको सरसल्लाह, उहाँको अनुभवहरूले नै हामीलाई अगाडि बढ्नमा धेरै मद्दत पुर्याउनेछ। अनि साथसाथै आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको हाम्रो दुईजना हाम्रो वर्तमान दालीम जिपीको अघि नै भन्नुभयो फुली बेगारको पदवीहरू है, हाम्रो दाजुले भन्नुहुँदै थियो, उहाँहरू चार्जमा बस्नुभएको छ र उहाँबाट हामी भविष्यमा पनि जति बेला पनि हामी उहाँहरूको साथमा जानुपर्ने अवस्था हुन्छ त्यो समय उहाँहरूको धेरै सहयोग रहनेछ भन्ने कुरा हामी एकदमै आश्वस्त छौँ अनि उहाँले पनि हामीलाई वचन दिइसक्नुभएको छ। यसको लागि म अघिबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आजको दिन हाम्रो बिचमा हामीले दाजुलाई सम्मान गर्न सकेका छौँ। उहाँको कार्यप्रति हामी सधैँ आभारी छौँ। हामीले अनुभव गरेको कुराहरू त्यो नै थियो अनि त्यसै स्वरूपमा आज हाम्रो बिचमा सरसल्लाह भयो अनि हामीले उहाँलाई सम्मान जनाउन सकेका छौँ। अनि आजको दिन म उहाँलाई यति नै भन्न चाहन्छु, उहाँको आउँदो दिनहरूमा उहाँको सुस्वास्थ्य अनि सबै कुरा उहाँको प्रयासहरूमा उहाँ सधैँ सफल बन्दै स्वास्थ्य रहँदै अनि समाजलाई अगाडि जसरी पहिलेबाट गर्नुहुँदै थियो त्यसरी नै नेतृत्व गर्दै जाउन् भन्ने म उहाँलाई शुभकामना पनि टक्राउन चाहन्छु। अनि साथसाथै म धन्यवादको क्रममा आजको दिन म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम विशेष गरी हामीले हाम्रो दालीम ग्राम पञ्चायत अन्तर्गत भएको हाम्रो टुरिज्म स्टेक होल्डरहरूबाट हामीले यो आयोजना गरेका छौँ। तर हाम्रो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी त ठुलो छ, यो तपाईँको झन्डीबाट सुरु भएर तपाईँको यो 43सम्म सम्पूर्ण समष्टिलाई हामीले एउटा समूहमा राखेका छौँ। यसमा चाहिँ धेरैवटा हाम्रो स्टेक होल्डरहरू छन्, तर हामीले यसपालिको यो समारोह दालीम जिपीबाट छ। अनि यस समय हामीसँग हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको जोहरू हाम्रो ग्राम पञ्चायतभित्र पर्दैनन् पदवीमा बस्नुहुने हाम्रो खजान्ची भाइ राजा हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यसै नै हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हुने हाम्रो उपसभापति भाइ सुनिल छेत्रीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आजको कार्यक्रमलाई सफल तुल्याउन आफ्नो बहुमूल्य समय दिनुहुने अनि सञ्चालन गरिदिनुहुने हाम्रो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सचिव मित्र तुफान सुब्बाज्यूलाई पनि म दालीम जिपी टुरिज्म स्टेक होल्डरको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि म धन्यवाद दिन चाहन्छु विशेष हाम्रो याक्सा सेकेन्ड होम स्विमिङ कम होमस्टेलाई पनि उहाँले आफ्नो प्राङ्गण आज हाम्रो लागि दिनुभयो अनि यो कार्यक्रम सफल तुल्याइदिन उहाँले पनि सबै व्यवस्थाहरू हामीलाई राम्रोसँग मिलाइदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि सहयोग पुर्याउनु हुने आजको कार्यक्रमलाई सफल तुल्याउनको लागि जति पनि हाम्रो स्टेक होल्डर छन् तपाईँहरू सबैलाई पनि म दालीम आजको सभापति अनि गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट तपाईँलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई सिधिएको म घोषणा गर्न अगाडि सरी मैले बिर्सेछु। हाम्रो निम्तोलाई स्वीकारेर आज गोरुबथान वेबबाट हाम्रो सानो भाइ उहाँ आउनुभएको छ, उहाँलाई पनि म विशेष हाम्रो सम्पूर्ण स्टेक होल्डरको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
आज दालीम ग्राम पञ्चायत अन्तर्गत जति पनि होमस्टे ओनरहरूले आज दालीम ग्राम पञ्चायतका हाम्रा आदरणीय सर राजेन सुब्बाज्यूलाई एउटा फेयरवेल भनौँ, उहाँलाई विदाई कार्यक्रम हामीले गर्ने कार्यक्रम आज यहाँ हामीले राखेका थियौँ र उहाँलाई यो कार्यक्रम पछि हामी सबै होमस्टे ओनरहरू बसेर उहाँलाई एउटा सम्वर्धना जनाउने कार्य भयो र विशेष रूपले भविष्यमा पनि यसरी नै हामीले उहाँहरूसँग मिलेर कतिवटा कामहरू गर्दै जाने एउटा कुरो मात्रै नभएर उहाँको सेवानिवृत्तिपछि चाहिँ उहाँहरूलाई एउटा सम्मान जनाउने क्रम हामीले सुरु गरेका छौँ। यो हाम्रो जारी रहनेछ र हाम्रो यो कार्यक्रम यथावत रहनेछ।
म ओङदेन मलुमु, गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सभापति। अनि विशेष गरी आजको यो कार्यक्रम चाहिँ हाम्रो दालीम ग्राम पञ्चायत अन्तर्गत रहेको हाम्रो जति पनि टुरिज्मका स्टेक होल्डरहरू छन् उहाँहरूको मिलेर एउटा मिलीभगतमा विशेष गरी हाम्रो दालीम ग्राम पञ्चायतबाट विशेष यसै महिनामा मात्र दालीम जीपीको इए अथवा एक्जिक्युटिभ एसिस्टेन्ट हामी त गाउँले दाजु राजेन सुब्बा उहाँ अवकाश प्राप्त हुनुभयो र उहाँको कार्यकालसँग विशेष गरी हामी दालीम जीपीभित्र भएको सम्पूर्ण स्टेक होल्डरहरू खुसी छौँ। एउटा रमाइलो पललाई हामीले व्यतीत गरेका छौँ। उहाँबाट धेरै राम्रो सहयोगहरू हामीले प्राप्त गरेका छौँ। त्यो अनुभव हामी सबैसँग रहेको कारणले गर्दाखेरि जब उहाँले आफ्नो कार्य अवधिलाई अवकाश लिनुभयो अनि हामी सबैजनाले पनि मिलेर उहाँलाई उहाँको कार्यप्रति आभार प्रकट गर्दै एउटा सानो सम्वर्धना कार्यक्रम आजको दिन यहाँ गोरुबथान नर्दन स्थित याक्सा स्विमिङ पुलमा आयोजना गरेका थियौँ।